हामी हितोपदेशको पुस्तकमा जाउँ, 14 अध्यायको 10 पदमा। यहाँनिर तपाईँले पाउनुहुन्छ 14को 10मा के पाउनुहुन्छ भनेदेखि मनको तितोपन मनले नै जान्दछ। आमेन। आज कति मानिस बीचमा फाटो छ, पति पत्नीको फाटो छ, छोरा छोरीको फाटो छ, छिमेकी छिमेकीमा फाटो छ, इष्टमित्रमा इष्टमित्रमा फाटो छ। प्रिय, किन? मनमा तितोपन बोकेको कारणले गर्दा। आज मनको तितोपनलाई मानिसले धुन सकेको छैन। क्रिस्चियन भन्छन्, अह झन् बढी तितोपन बोकेर हिँडिराखेको हुन्छ। यो जिन्दगी ख्रिस्टमा चल्दैन। हामी यदि ख्रिस्टमा जिएका छौँ भने यो मनको तितोपन चाहिँ हामीले जरैदेखि फाल्नुपर्छ। जसरी प्रभु येशूले नेवारोको रुखमा फल फलेको देख्नु भएन नि, त्यसलाई श्राप दिनुभयो। त्यसो भए त्यो तितोपनले तपाईँको सम्बन्ध बढाएर अगाडि लाँदैन, तितोपनले तपाईँलाई माथि उठाउँदैन, तितोपनले हामी फक्रिन सक्दैनौँ भनेदेखि यसलाई हामीले श्राप दिनुपर्छ। प्रिय, तितोपन तपाईँलाई थाहा छ, निमको पात यति तितो हुन्छ नि, तर पनि मानिसले औषधि भनेर सेवन गर्छन्। त्यसो भए हामीले त्यो फाल्नको निम्ति हामी ख्रिस्टभित्र भइसकेपछि त्यसबाट पनि हामीले असल कुरा छानेर चाहिँ लिनुपर्छ। फलानुले मलाई यस्तो भन्यो, तिलानुले मलाई यस्तो भन्यो, ढिस्कानुले मलाई यस्तो भन्यो, त्यसलाई पख्लास भन्ने यदि हाम्रो भावना छ भने त्यो मनको तितोपन हो। मनको तितोपन जबसम्म तपाईँले फाल्नुहुन्न, त्यो मिठोपनलाई हामीले चाख्न सक्दैनौँ। एउटा जमाना थियो, हामी प्रभु येशू भनेपछि सात कानलाई उफ्रेर तर्सेर भाग्थ्यौँ। किन? किनभने हामीमा प्रभु येशूको विषयमा हामीलाई हाम्रो बाबुबाजेले के भरेको थियो, कानमा तितोपन, मनमा तितोपन लिएर हामी बस्थ्यौँ। त्यो यस्तो हो, यस्तो हो, यस्तो हो, त्यस्तो हो भनेर मानिसले सिकाउँथ्यो। हाम्रा अग्रजहरूले, हाम्रो लिडरहरूले त्यसरी सिकाउँथे। लिडर भनेको फेरि चर्चको होइन, आफ्नै बाबुआमा। जब कि हामी संसारमा थियौँ, हामी जिउँदै गर्दा, हामी जब बाबुआमाको हात समातेर हिँड्दै गर्दाखेरि उनीहरूले हामीलाई त्यो पृष्ठभूमिबाट हुर्काउँदै थिए। जब तपाईँको आँखा खुल्छ र तपाईँले त्यो के रहेछ त भनेर त्यसको रहस्य जान्न चाहनुहुन्छ नि, तपाईँले जान्न चाहँदाखेरि जब तपाईँले परमप्रभुको वचनलाई तपाईँले पढ्न थाल्नुहुन्छ, तितोपन होइन, अमृतको फोहोरा त्यहाँ तपाईँले पाउनुहुन्छ। हामी एउटा कुरा याद गरौँ, हामी मानिस हौँ, असल ज्ञान र बुद्धिले भरिएको मानिस, परमप्रभुको विशेष योजनामा सृष्टि गरिएको मानिस। यो मनको तितोपन मनले नै जान्छ भनेको मतलब यदि तपाईँले, हामीले, मण्डली परिवारले कोहीसँग तितोपनको सम्बन्ध छ भने यसलाई फाल्नलाई एकदम इम्पोर्टेन्ट छ। त्यो जब फालिन्छ तब एक ढिक्का भइन्छ, अनि मात्रै क्रिस्चियन फ्यामिली भन्नलाई सुहाउँछ। घरमा पति जाँड खाएर आउँछ, बालबच्चा छ भनेदेखि त्यो घरमा कहिल्यै पनि मिठोपन हुँदैन। बाउले कति बेला आएर धर खरेर आएर आमालाई बजाउने हो कि हामीलाई बजाउने हो भने त्यो चल्ला केटाकेटीहरू त्यसरी तडपिएर बसिराखेको हुन्छ। त्यहाँ मिठोपनको आभास कहिल्यै पनि हुँदैन। तर प्रभु येशूले हामीलाई त्यस्तो कुराहरू सिकाउनु भएन कि जहाँ कि तेरो दुश्मनलाई प्रेम गर भनेर यस्तो यस्तो कुराहरू सिकाउनु भएको छ। आज हामी ख्रिस्टको वचनले नभरिएको कारणले गर्दाखेरि हाम्रो मनमा तितोपन रहिरहन्छ अनि हामीलाई स्वाट्टै सोच आइहाल्छ कि हामीले प्याक्कै बोलेर पठाइदिउँ, त्यो फलानुले मलाई यस्तो भन्यो, तिलानुले मलाई यस्तो भन्यो, म फलानु कहाँ जाँदै जान्न, तिलानुसँग बोल्दै बोल्दिनँ भने। त्यो तितोपन हो प्रिय। तितोपनको जरा तपाईँको हृदयमा आस्ते आस्ते भरिँदैछ। त्यो तितोपनले जब जरा फैलेर जान्छ, त्यो झ्याङ्गिन्छ नि, त्यसले विशाल रूप लिन्छ। त्यो लिनुभन्दा अगावै तपाईँले परमप्रभुको वचनले त्यसलाई नष्ट गर्नुहोस्। हामी हितोपदेशको पुस्तक 14:13 पदमा जाउँ।
मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त्य चाहिँ शोकमा हुन सक्छ भनेर। हृदयमा झाँकेर हेर्नुहोस् त, एकचोटि सोच्नुहोस् त। मानिसहरू संसारमा नि भन्ने गर्छ कि यसको प्रेम स्वार्थी हो, यसको हाँसोमा स्वार्थ लुकेको छ, यसको मुस्कानमा विष भरिएको छ भनेर भन्छ। आज हामी मानिसको अगाडि देखाउनको निम्ति ढोगी र पाखण्डीको जस्तो खोल ओढेर, सदुकी र फरिसी जस्तो बनेर उनीहरूकै वस्त्र धारण गरेर हिँड्छौँ भने हामीलाई ख्रिस्टको धार्मिकताको वस्त्रले छोएको छैन। अन्त देखे पनि नबोल्ने, चर्चमा चाहिँ जय मेसी गरे, त्यो सदुकी र फरिसीको वस्त्र हो, ख्रिस्ट येशूको होइन। ख्रिस्ट येशूको वस्त्र अटल छ, पवित्र छ, निष्खोर छ। आमेन। आफ्नो जिन्दगीलाई तपाईँको तितोपनले नै तितोपन जन्माउँछ, तर मिठोपनले मिठोपनै जन्माउँछ। तपाईँ के बन्ने हो त्यो कुरामा तपाईँले फोकस गर्नुपर्छ। हामी सबैले आफूले आफूलाई क्रिस्चियन भन्छौँ, भन्छौँ कि भन्दैनौँ? भन्छौँ। हामी धर्मी भन्छौँ, हामी पवित्र भन्छौँ। त्यसो भए मनमा चाहिँ तितोपन किन त? प्रभु येशूमा तपाईँले ग्रहण गर्नुभयो, पानीको ब्याप्टिजम लिनुभयो, त्यो ब्याप्टिजमको अर्थ किन नबुझेको? आज धेरै मण्डलीले बुझेको छैन। हामी त एउटा कुरो याद गर्नुहोस्, यो सिचुएसनमा खडा हुँदैछौँ कि जहाँ चाहिँ प्रभु येशूले राज्यको निम्ति छान्दै हुनुहुन्छ। मैले भने लङ्गडो सिपाहीले युद्ध लड्न सक्दैन, तर हृष्टपुष्ट भएको सिपाहीले मात्र युद्ध लड्न सक्छ। अनि त्यसको राजालाई पनि थाहा हुन्छ कि यो असल छ, यो युद्ध लड्न सक्छ भनेर। मनमा तितोपन बोक्नु भनेको लङ्गडो सिपाही हुनु हो। मनले क्षमा नदिनु भनेको लङ्गडो सिपाही हो, जसले परमप्रभुको राज्यको निम्ति लडाइँ लड्न सक्दैन। र परमप्रभुलाई पनि थाहा हुन्छ कि यो नामको मात्र हो, यो कामको होइन भनेर। तपाईँ हामी ख्रिस्टमा सरेको हो कि होइन? ग्यारेन्टी छ कि छैन? छैन भनेदेखि रोमी 11:17 पदमा तपाईँलाई ग्यारेन्टीको साथ दिएको छ, तिमीहरू जङ्गली जैतुन भए तापनि घरेलु जैतुनमा कलमी बाँधिएको छौ भनेर। यो कुरालाई याद गर्नुहोस् प्रिय। प्रभु येशूले कहिले पनि माछो माछो भ्यागुतो गर्नु भएन, माछालाई माछै दिनुभयो, जसले जे माग्यो त्यसलाई त्यही नै दिनुभयो। कहाँ छ भविष्य तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ को हो, तपाईँ कहाँदेखि आउनुभएको छ, तपाईँ कसको निम्ति जिउँदै हुनुहुन्छ, सो कुरा तपाईँले रोमी 11:17 पदबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ। मानिस जब मुस्कुराउन थाल्छ नि, त्यसको मनमा तितोपन छैन भनेर देख्ने मान्छेले पनि भन्छ। तर मानिस जब मुस्कुराउन छोडेर हप्प परेर फुलेर बस्छ नि, यत्रो गर्दन पनि फुलाएर पारेर बस्छ नि, टाढैबाट साथीहरूले चिनिहाल्छ, यो आज फुलेको छ, यो आज रिसाएको छ, यो आज के हुँदैछ यसको दिनमा भने। फुलेर भन्दा प्रिय फलेर हिँड्नुहोस्। मलाई राजु सुन्दासज्यूले भनेको मनपर्छ, मान्छे फुलेर हिँड्ने यो संसारमा कैयौँ छन्, तर हामी थोरै मात्र भयो भने फलेर हिँड्छौँ भनेर। बाटो हिँड्दा फलको आश मानिसले गरेको हुन्छ। तपाईँले पाउनुहुन्छ हितोपदेश 15:30 हँसिलो मुहारले हृदयलाई के गर्छ? हर्षित तुल्याउँछ र सुसमाचारले हड्डीलाई स्वास्थ्य पार्छ। आमेन। यो त 100% हो। तपाईँलाई खुसीको खबर कसैले दियो भने तपाईँ के भन्नुहुन्छ? हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ। तर दुःखको खबर सुनायो भने तपाईँको हात खुट्टै लाग्दैन, लाल लाख लुलुक भएर थरर काम्न थाल्नुहुन्छ।
किन? किन भन्दा हामी भरोसा गर्छौँ त्यो कुराहरूमा। मानिस एउटा बाइबलले भन्छ, रुने पनि समय आउँछ, हाँस्ने पनि समय आउँछ। अब प्रिय, हामी मानिसलाई चोट परेको ठाउँमा हामी गएर गललल्ल हाँस्न सक्दैनौँ। हामी मानिससँग त्यो दुःखमा सहभागी हुन्छौँ। तर त्यो भनेको चाहिँ मित्रताको सम्बन्धको सहभागिता हो, बुझ्दै हुनुहुन्छ? तर ख्रीष्ट येशूले आत्मिकी सम्बन्धको सम्बन्ध खोज्नु भएको छ। आत्मिकी सम्बन्धमा यदि हाम्रो तितोपन छ, अनुहारमा हँसिलो चेहरा, तपाईँको मुहार छैन भनेदेखि त्यो मानिसलाई थाहा हुन्छ, तपाईँ जतिसुकै ढोगी बन्नुहोस्, जतिसुकै हाँस्नलाई कोसिस गर्नुहोस्, तपाईँ त्यहाँभित्र त हाँस्नुहुन्छ, म त्यहाँभित्र त हाँस्छु, तर म निस्किने बेलामा कुरा काटेर निस्किन्छु। साथीलाई भेट्यो भने फलानाका गएको यस्तो भयो भनेर बाटैमा तितोपन रोपेर हिँड्छु, तिलानोका गएको यस्तो भयो भनेर। तर ख्रीष्टको वचनले भरिन आवश्यकता छ हाम्रो जिन्दगी। हाम्रो जिन्दगी हामीले जबसम्म चाहिँ ख्रीष्टमा हामीले ब्याप्टिजम, म मरेको छु, म गाडिएको छु, म सँगै ख्रीष्टसँगै उठेको छु भनेर जब मानिसले सोच्दैन नि, मनमा तितोपन रहिरहन्छ। म मानिस त हो नि, भइहाल्छ नि, हुँदैन। तपाईँ मानिस भए तापनि तपाईँले आफूले आफूलाई ट्रान्सफर गरिसक्नुभयो ख्रीष्टतिर। तपाईँ यदि अझ पनि मानिस त हो नि भनेर तपाईँ मनमा त्यो बोझ बोकेर बोल्नुहुन्छ भने नि तपाईँको उद्धार र मुक्ति ख्रीष्टद्वारा आएको छैन। यदि उद्धार र मुक्ति तपाईँको जिन्दगीमा ग्यारेन्टी छ भने नि तपाईँको जिन्दगी ट्रान्सफर भइसकेको छ। हरेक मानिसले बुझ्नुहोस् यो कुरालाई। तपाईँ हामी ख्रीष्टको स्वरूप र समानतामा बनिएका छौँ। मानिसलाई प्रेम गर्ने, मानिसलाई सहायता गर्ने तपाईँ हाम्रो कर्तव्य हो। एकजना बुढाबुढी भर्खर बिहे गरेको रहेछ। अनि त्यहाँबाट बुढीलाई साह्रो बाहिर खाना खान मन लागेछ। आज पनि बुढा बाहिर जाउँ न खाना खान, पखन समय आउँछ। भोलि पनि बुढा बाहिर जाउँ न खाना खान, पखन समय आउँछ। दिनौँ त्यो बुढीले बाहिर जाउँ बाहिर जाउँ बाहिर जाउँ भनेछ। त्यसपछि बुढोले आइडिया लगाएछ, ल बुढी आज हामी खाना खान बाहिर जाने भनेर। हुन्छ भनेर। अनि बुढीको पालो दिमागमा झड्याङ्ग परेछ, ओहो आज त मिठो मिठो खाने दिन, राम्रो बनेर जानुपर्छ। ल बुढा म चाहिँ मेकअप गरेर ड्रेस लगाएर आउँछु, तपाईँ चाहिँ रेडी भएर बस्नु। ल ल ल बुढी त्यसो भए म रेडी बन्छु, मैले भात तरकारी पकाएर भित्र राखेको छु, बाहिर आँगनामा निकाल भनेर। कस्तो लोभे बुढो रहेछ हेर्नु त। बुढीको बाहिर खाने रहरलाई बुढाले त्यसरी पुरा गर्दैछ। बुढीले सोच्यो पसलमा, बुढाले सोच्यो आँगनामा। ल है, तपाईँहरू कतिजना पति पत्नी हुनुहुन्छ, बाहिर खान मन लागेको छ भने बुढा चलाक बन्नुहोस्, घरमा आफैले पकाउनुहोस्, त्यो दिन बाहिर आँगनामा राखेर मजाले खुवाउनुहोस्। म ड्रेसअप गरेर आउँछु नि त भन्दाखेरि किन ड्रेसअप गर्नु पर्यो, पाकिराखेको भात तरकारी चाहिँ बाहिर लिएर पस्किन खरक्क हुन्। मनको तितोपन फाल्नु जान्नु पर्यो। सबैले भन्नुहोस् न नजिकको साथीलाई, मनको तितोपन फालिएको छ। हितोपदेशको पुस्तक 16 अध्यायको 25 पद, यहाँ तपाईँले पाउनुहुन्छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ भनेर। हामीले त्यसले भन्यो, मैले पनि भन्दै, आजभोलि यो दुनियाँमा नि बदला लिने भावनाले मानिसहरू जिराखेको हुन्छ। बदलाको सोच, अहङ्कारको सोचले मानिस भरिराखेको हुन्छ। यदि हाम्रो जिन्दगीलाई असल बनाउनु छ भने त्यो बदलाको भावना हामीले फाल्नुपर्छ। तर त्यो सोच्ने मानिसलाई त्यो बाटो ठिकै लाग्ला, त्यो सोच ठिकै लाग्ला, मैले भनिदिएँ भन्न ठिकै लाग्ला, तर आस्ते आस्ते आजभन्दा भोलिभन्दा त्यो मानिस त्यही मानिसलाई काम लाग्ने हुन्छ। त्यसकारणले यदि पछि अँगाल्नु छ भने पहिला किन फाल्नु त? परमप्रभुको चाहना छ कि सुरुदेखि नै मिलेको। उहाँले जे कुरा बनाउनु भयो मिलाएर बनाउनु भयो। जमिन बनाउनु भयो, सिँचाइ गर्न पानी मिलाउनु भयो, मानिस बनाउनु भयो, फेरि मानिसलाई मिलाउनलाई फेरि छोरी बनाउनु भयो। अब पति पत्नी मात्र बोर हुन्छ भन्नुभयो, फेरि भान्टाङ भुन्टुङ मिलाउनु भयो। सबै कुरो मिलेको छ, तर नमिल्ने चाहिँ सोच मात्रै हो। जुन कुरा हामी परमप्रभुभन्दा बाहिर गएर सोच्छौँ नि, त्यो कुराले मृत्युमा लान्छ। डेफिनेटली झगडाले तपाईँको सम्बन्ध बान्नेर बस्दैन, बान्नेको पनि फुक्किएर जान्छ, एक्लो भएर बस्नुपर्छ। तितोपनले मिठास तपाईँले पाउनुहुन्न, मिठो खोज्न पाउँदै पाउनुहुन्न। अनि त्यो तितोपनले गर्दाखेरि तितो नै जन्मिराखेको हुन्छ जिन्दगीमा। फलानु यस्तो, तिलानो यस्तो, ढिस्कानो यस्तो, हेन त्यान दुनियाँ दिवाना। छोडिदिनुहोस् यो कुरालाई। तपाईँ ख्रिस्टमा सिर्जना हुनुभएको छ। हाम्रो मनको मैलोलाई धुनुपर्छ प्रिय, धुनुपर्छ। यदि धोएन भनेदेखि नि केले धुने मनको मैलो? एउटा गीत छ, लुगा फाटेको चाहिँ सियोले सिइन्छ अरे, मन फाटेको चाहिँ केले सिउने हो भने प्रभु येशूको वचन सियो हो, धागो हो सिउने। 16:28 पद यहाँ तपाईँले पाउनुहुन्छ, कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटोले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। सुन्नुहोस्, तपाईँ हामी परिवार हो। हामीलाई जसरी बाबुआमाले यो गलत हो, त्यो गलत हो, नगर नगर भन्दा भन्दै पनि हामी गर्छौँ नि, तर हामीलाई पछि आएर थाहा हुन्छ। यो संसारमा जिउँदै गर्दाखेरि कति कुराहरू फाटो हुने तरिकाले पनि आउँछ, कति कुराहरू त्यो फाटेको तरिकाले नि, फाटेको नि मिल्ने तरिकाले आउँछ। तर त्योतिर हामीले नसोचेर कहाँनिर के गर्दा के सुधार्दाखेरि मिल्छ भन्ने नसोचेर हामी त्यसमा अहङ्कारले भरि पठाउँछौँ भनेदेखि र त्यो कुरालाई हामीले सोच्दैनौँ भनेदेखि हामी कुटिल मतीका मानिसहरू हौँ। त्यो कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ। एउटाको चाहना हुन्छ कि अर्कोलाई लडाएर आफू मजा लिने। तपाईँले यो दुनियाँमा देख्नुहुन्छ विभिन्न गेमहरू छ, बक्सिङ, रेस्लिङ हो, विशेष गरी मान्छे कुट्ने गेमहरू छ। त्यसमा नि अरूले कुटाइ खाइरहेको हुन्छ, हामीलाई मजा आइरहेको हुन्छ हेर्दाखेरि। मानिस नि आफ्नो स्वभावमा चल्यो भने अर्काको सम्बन्धलाई बिथोल्नलाई मानिस लागि परेको हुन्छ। कुरौटे हुन्छन् मान्छे। फलानुले तँलाई यस्तो भन्यो, ढिस्कानोले त्यस्तो भन्यो, अनि उसलाई पनि गएर तँलाई त यस्तो भन्दो रहेछ नि, तँ त फलानु त यस्तो थिइस् भन्थिस्, होइन रहेछ, तैँले भने भन्दा मैले त अलग्गै पाएँ भाइ। के भनेर त्यसले तेरो बारेमा यस्तो यस्तो नराम्रो कुरो भनिदियो, ल भो। अनि ऊ चाहिँ अनि फुलेर भित्रभित्रै फुलेर बस्न थाल्छ। त्यसलाई भेटौँ न, मौका मात्रै परोस् न, त्यसको मैले के गर्छु भनेर। अनि उनीहरू दुईजना साथी थियो, त्यो बिचमा एउटा आएको कारणले के गर्यो त सम्बन्ध छुटाइदिन लाग्यो। अनि यदि हाम्रो जिन्दगी जिउँदै गर्दाखेरि, ख्रिस्टमा हामी जिउँदै गर्दाखेरि हाम्रो बिचमा पनि यस्तो कुराहरू कसैले गर्छ भनेदेखि प्रिय, कि तपाईँको ठाउँको ठाउँ छोड्ने बानी हुनुपर्छ, कि भने तपाईँले त्यो सम्बन्धलाई निभाउन जान्नुपर्छ, नत्र भने त्यो सम्बन्ध टुटेर जान्छ। यदि कुरौटेको कुरा हामी भर पऱ्यौँ भनेदेखि तपाईँको कानले र उसको मुखले भनेको कुरा त क्षमा दिनुपर्छ भनेदेखि अर्काको रेको कुरामा हामी दौडिन्छौँ भनेदेखि इभन हाम्रो पति पत्नीको सम्बन्ध पनि छुटेर जान्छ, बाउ छोराको सम्बन्ध टुटेर जान्छ, सासू बुहारीको सम्बन्ध टुटेर जान्छ, नन्द आमाजूको सम्बन्ध टुटेर जान्छ। किन? किनभने हामीले आफ्नोमा भरोसा गर्न सकेनौँ, हामीले बाहिरको मान्छेमा भरोसा गरेर। अनि त्यो मान्छेलाई तपाईँले दाँच्न जान्नुभयो भने यो मान्छे कस्तो स्वभावको छ भनेर। म कति ठाउँमा जान्छु, मानिसहरूको कुरा सुन्छु, अनि कति कुरो ठिक लाग्यो भने त्यसको उत्तर दिन्छु, होइन भने ए हो भनिदिन्छु, सक्दिनँ।
अनि कति कुराहरू चाहिँ गलत कुरा छ भने म गलतै भनिदिन्छु। हाम्रो अर्काको दोस्रो पक्षको, दोस्रो व्यक्तिको, बिचको व्यक्तिको कुरा सुन्ने बानी हाम्रो हृदयमा छ भनेदेखि आजबाट त्यसलाई निकाल्नुहोस्। तपाईँको घनिष्ठ सम्बन्ध अझै बढेर जान्छ निकाल्नुभयो भने। तर त्यसलाई पाल्नुभयो भने नि त्यो घनिष्ठ सम्बन्ध सकिएर अर्को सम्बन्ध आउँछ, जुन चाहिँ तपाईँले जिरोबाटै बनाउनु सुरु गर्नुपर्छ। मत्ती 3 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि प्रभु येशूले कर तिर्नेको बारेमा भन्नुभएको छ। तर जे कुरा परमप्रभुको हो त्यो परमप्रभुलाई दे, जे कुरा परमप्रभुको होइन कैसरको हो त्यसलाई त्यो कैसरलाई दे भनेर चाहिँ उहाँले भन्नुहुन्छ। हामीले ख्रिस्टलाई दिने के हो? त्यो हामीले ख्रिस्टलाई 100% बेस गरेर दिनुपर्छ। संसारको सम्बन्ध हामीले निभाउने कसरी हो त्यो हामीले निभाउनुपर्छ त्यसै गरेर। त्यस कारणले परमप्रभुको चाहना छ जसको जे हो त्यो त्यसैलाई दिने। त्यसो भए हामी इन क्राइस्ट छौँ भनेदेखि हामी ख्रिस्टसँग मरेका हौँ, पानीको ब्याप्टिजम अनुसार चाहिँ गाडिएका हौँ, उहाँसँगै बिउतेका हौँ, संसारको लेखी मरेर ख्रिस्टको लेखी जे उठाइएका हौँ भनेदेखि हामीले ख्रिस्टलाई के दिने हो सो कुरा हामीले बेस दिनुपर्छ। तपाईँको जीवनबाट दिनुपर्छ प्रिय, तपाईँको जिआईबाट दिनुपर्छ, तपाईँको विश्वासबाट दिनुपर्छ, तपाईँको कार्यबाट दिनुपर्छ, हरेक कुराबाट दिनुपर्छ। आमेन। अनि मर्कुसको पुस्तक, मत्तीको पुस्तकमा तपाईँले हेर्नु हो भने प्रभु येशूले पनि यो संसारमा आएर ब्याप्टिजम लिनुभएको छ। अनि उहाँ मानिसको रूपमा आउनुभयो, किनभनेदेखि मानिसहरूले जानुन् बुझुन् र सो यस्तै गरून् भनेर चाहिँ उहाँको चाहना थियो। अनि उहाँले त्यो ब्याप्टिजम लिँदा पनि उहाँले भन्नुभयो, र अहिले मत्ती 28:18 पनि त्यही नै छ कि 18 देखि 20 पदमा महान आज्ञामा पनि त्यही छ, जाओ सारा संसारको मानिसलाई के बना, विश्वासी बना। आमेन। चेला बना भनेको छ, चेला बना। पिता पुत्र पवित्र आत्माको नाममा के गर, ब्याप्टिजम देऊ। जे कुरा मैले तिमीहरूलाई सिकाएँ त्यो कुरा उनीहरूलाई पनि के गर, सिकाऊ र पालना गर्न लगाऊ। त्यसो भए के त्यहाँ उहाँले सिकाउनु भएको कुरो चाहिँ के छ? परमप्रभुको राज्यको खोजी गर्ने। उहाँले संसारका आमा बाउले, पति पत्नीले, छोराछोरीले छोडेर जान्छ, म तँलाई छोड्ने छैन, युगको अन्त्यसम्म म तँसँग रहिरहनेछु। उहाँले भन्नुभएको कुराहरूलाई हामीले देखाउने हो, दर्शाउने हो मानिसहरू। जब त्यो ब्याप्टिजममा महान आज्ञाहरू पुरा हुन्छ नि, तपाईँ असल क्रिस्चियन बनेर जिउनुहुन्छ। अनि यसको लागि तपाईँले एक दिन प्र्याक्टिस गरेर हुँदैन, यो गर्नको निम्ति तपाईँले दैनिक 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 प्र्याक्टिस हुनुपर्छ। नत्र भनेदेखि तपाईँ वचन प्र्याक्टिस गर्नुहुन्न, संसारको कुरा प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँको बोली संसारतिर जान्छ, सोच संसारतिर जान्छ, अनि सबै कुरा संसारकै कुराले भरिन्छ। अनि जब ख्रिस्टको कुराले भरिँदैन भने हामीले सोचेको कुरा, हामीले मुखले बोलेको कुरा पनि पुग्दैन। प्रिय, तपाईँ ख्रिस्टसँग मर्नु भएको छ, तपाईँ ख्रिस्टसँग गाडिनु भएको छ, तपाईँ ख्रिस्टसँग बौरी उठ्नु भएको छ, ख्रिस्टको धार्मिकता तपाईँसँग छ। अब ख्रिस्ट आउनुहुन्न, म प्रभु येशू हुँ, मेरो धार्मिकता देखाउन भनेर तपाईँले देखाउनु पर्यो। राज्य लिनलाई म राज्य लिन्छु भनेर प्रभु येशू ड्वाङ्गै आउनुहुन्न, अब तपाईँले त्यो राज्य देखाउनु पर्यो प्रभु येशू। यो चाहिँ के गरेर सकिन्छ? एकले अर्कालाई हातेमालो गरेर, मनको तितोपन फालेर, अनि हामी ख्रिस्ट जस्तै बनेर मात्र यो कुराहरू सम्भव छ। हुन्छ, हामी प्रभु येशूलाई महिमा दिनेछौँ। Thank you.